विजय साई भन्ने बाबु जुन छ ऊ एउटा नेपालको छोरो हो के, जो किनेर पनि पाइँदैन त्यस्तो मान्छे, किन्छु भन्दा पाइन्छ त।
उहुँ, उहुँ,
उसलाई सम्मान गर्न भनेर बोलाइयो अनि उसलाई समय नै नभएको बेलामा अर्को काम लगाइयो होइन।
उहुँ,
मेरो डेमो ल्याउन किन त्यसको लिन्छौ भनेर एउटा भिडियो छोड्नु भएको छ।
अँ,
यति झुर व्यक्ति हुनुहुँदो रहेछ पुण्य गौतम। मदन भण्डारी जस्तो मान्छेलाई मारिदियो, मलाई पनि कसैले केही गरिदिन्छन् कि कहीँ भएर संरक्षण छैन। त्यही भएर म आफू पढ्नुभन्दा पहिले म नेपाललाई पढाउँछु होइन, नेपाललाई शिक्षित बनाउँछु, अनि म मरिहालेँ भने त कसैले ज्ञान लिन्छ नि।
हो, उहुँ, हो,
त्यस्तो त कुन चाहिँ नेताले बोल्न सकेको थियो आजसम्म भन्नु त? पुण्य गौतम को हो? उसले अराउने बित्तिकै काम गर्नुपर्ने। पुण्य गौतम कोही पनि होइन। उसले आयोजना गरेको कार्यक्रममा गएर तिमी डेमो नगर, तिमी पुण्य गौतम जस्तो वेटै नभएको मान्छे होइन। नेपाल त हेर्नु अभिश्राप सतीले सरापेको भन्छन् नि, कोही पनि राम्रो व्यक्ति ऊ मात्रै होइन, कोही पनि राम्रो व्यक्तिलाई बाँच्न दिएको छैन कि। त्यो बाबुलाई हतोत्साही पारेकोमा चाहिँ म एकदम खेद प्रकट गर्छु। पुण्य गौतमले यो बारेमा त सार्वजनिक माफी माग्नुपर्छ कि उसलाई जितेर देखाउनुपर्छ। केपी ओलीको माध्यमबाट देशको अस्तित्व धेरै गिरिसकेको छ। 1 खर्ब भ्रष्टाचार गरे बापत 5 मिनटको भाषणले म जितिदिन्छु मन भनेर उसले बुझिसकेको छ कि। त्यस्ता जनता छौँ नि हामी। त्यही अयोध्यापुरी गाविस भएको ठाउँमा प्रचण्डलाई संसद बनाइयो। कसले बनायो भन्दा केपी ओली र प्रचण्ड मिलेर बनाए।
हजुर,
त्यो 1.5 वर्ष अगाडिदेखि खोजी गरेर ल्याउने लोकमणि पौडेलको नाम खै? इन्डियाको पोसाकमा मोदीसँग मित लगायो नि, नेपालको जनकपुरको र पशुपतिको साँचो सुम्पिएर जनकपुरमा त्यो पाप कराएको अहिले केपी ओलीको मुखबाट।
उहुँ, हो। आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि अभियन्ता तारा बराल हुनुहुन्छ र विशेष गरी पछिल्लो समय दुई विवादित विषयसँग सम्बन्धित रहेर हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको एक अभिव्यक्ति राम र अयोध्याको विषय जुन एउटा विवाद सिर्जना भइरहेको छ, चर्चाको शिखरमा पुगिरहेको अवस्था र पछिल्लो समय आम सामाजिक सञ्जालमा मेमोरी किङ भनेर चिनिएका विजय शाहीको विषयमा एउटा विवाद उत्पन्न भइरहँदाखेरि चाहिँ यी दुई विषयमा चाहिँ सम्बन्धित रहेर हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। ताराजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै ठिकै, देश मरे ठाउँमा त्यहाँ देशलाई चुसेर बाँच्ने किर्न कहाँबाट आराम छ भन्ने।
ठिक छ। हामी अब कार्यक्रमको सुरुवातमा चाहिँ अब पछिल्लो समय आम सामाजिक सञ्जालमा चाहिँ एउटा चर्चा र विवाद विषयको विषय बन्दै गइरहेको विजय शाहीको विषयलाई लिएर चाहिँ कुराकानी गरौँ। कसरी निहालिरहनु भएको छ एउटा चाहिँ अद्भुत क्षमता भएको व्यक्ति र जुन किसिमले उहाँको एउटा प्रतिभा, उहाँको क्षमतालाई चाहिँ आम सामाजिक सञ्जालहरूमा उहाँले आफ्नो क्षमताहरू प्रस्तुत गरिरहँदाखेरि चाहिँ त्यसको बावजुद पनि उहाँ अहिले विवादित बन्दै गइरहनु भएको छ। कतिपय व्यक्तिहरूले उहाँको परीक्षा लिन खोजिरहेका छन्। यसलाई कसरी लिनु भएको छ तपाईँले?
पहिलो कुरा त नेपालमा मान्नुपर्ने व्यक्तिलाई कसले मान्छ, कहिले मानेको छ र आजकल होइन। यो कुरामा हिजो भ्रिकुटी मण्डपमा चाहिँ रिपोर्टर्स क्लबमा भनौँ न, रिपोर्टर्स क्लबमा अलिकति यो विजय बाबुको बारेमा थोरै बदनाम पनि गर्न खोजेको, इन्टेन्सनल्ली त्यो कार्यक्रम राखे जस्तो बुझ्यो कि।
हजुर। अह
सबैभन्दा पहिले चाहिँ म यो
अह
पुण्य गौतमले कस्तो खालको स्वभाव प्रदर्शन गर्नुभएको वास्तवमा भन्नुहुन्छ भने अहिले विजय साई भन्ने बाबु जुन छ ऊ एउटा नेपालको छोरो हो कि, जो किनेर पनि पाइँदैन त्यस्तो मान्छे, किन्छु भन्दा पाइन्छ त। जसलाई अमेरिकाले चिन्यो, भारतले चिन्यो, विश्वले चिन्यो होइन, नेपालले किन चिन्दैन?
अवश्य पनि पाइँदैन।
र किन पटक पटक एउटा सरकारको एजेन्टको रूपमा काम गर्ने पुण्य गौतम, उहाँ त केपी ओलीले जासुस खटाएको मान्छे हो। जुन कार्यक्रम भयो त्यहाँ उहाँ चाहिँ कसलाई पक्राउनुपर्छ, कसलाई कुटाउनुपर्छ त्यसरी पुग्नुहुन्छ। मैले त अस्तिको दिन मात्रै राम्रो एउटा पुण्य गौतमको बारेमा त्यो त नराम्रो नसोचौँ होइन। अब सार्वजनिक सञ्जालहरूमा अहिलेको मान्छेहरूले प्रायः अपशब्द बोलेर गाली गरिदिने, जसकै भनिदिने होइन, कुकुर आदि इत्यादि भनिदिने, त्यस्तो नभनाउनु मान्छेलाई भनेर अस्ति मात्रै एउटा भिडियो छोडेको थिएँ। तर हिजो जुन उहाँले एउटा खेल खेल्नुभयो नि विजय साईलाई, उहाँले के भन्नुभएको छ भने त मभन्दा एक्स्ट्रा अर्डिनरी होस् भने मेरा किताब पढेर देखा। बिचरा त्यो बाबुलाई मैले पनि सम्पर्क गरिसकेँ कि उसको समय थिएन, उसलाई सम्मान गर्न भनेर बोलाइयो अनि उसलाई समय नै नभएको बेलामा अर्को काम लगाइयो होइन।
के भन्नुभएको छ उहाँले? अह
अनि के भन्छ भने अब पुण्य गौतमले वर्षौँ वर्ष लगाएर रटाएर कति गरेर जाँच दिएको किताब पढ्नु भएको छ होला, तर उहाँले जान्नु भएको छ भने उहाँ ऊभन्दा एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ भने त उहाँले छुट्टै स्टेजमा प्रदर्शन गर्ने हो के। फेरि आज पनि के गर्नुहुन्छ भने डेमो, मेरो डेमो ल्याउन किन त्यसको लिन्छौ भनेर एउटा भिडियो छोड्नु भएको छ।
अह
यति झुर व्यक्ति हुनुहुँदो रहेछ पुण्य गौतम। सक्नुहुन्छ उहाँले भने त त्यो बाबुलाई एउटा श्री सम्पत्ति मानेर सरकारको तर्फबाट एउटा नेपाललाई नै चिनाउने, उसको वाक्य शब्दहरू सुन्नु त, मदन भण्डारी जस्तो मान्छेलाई मारिदियो, मलाई पनि कसैले केही गरिदिन्छन् कि कहीँ भएर संरक्षण छैन। त्यही भएर म आफू पढ्नुभन्दा पहिले म नेपाललाई पढाउँछु होइन, नेपाललाई शिक्षित बनाउँछु, अनि म मरिहालेँ भने त कसैले ज्ञान लिन्छ नि।
हो, हो,
त्यस्तो त कुन चाहिँ नेताले बोल्न सकेको थियो आजसम्म भन्नु त? 18-19 वर्षको एउटा बच्चाले त्यस्ता अभिव्यक्ति दिँदाखेरि स्टेजमा लगेर लर्करी आएर सारा त्यहाँ हिजो चाहिँ मलाई त्यहाँ भएको उपस्थित भएको पत्रकारहरूसँग चित्त दुखेको छ। मैले एक दुईजनासँग कुरा पनि गरिसकेँ कि त्यो मान्छेलाई किन नचिनेको होइन।
त्यो त यसरी घुमाएर सहन सकेर उसले जस्तो सुकै ठाउँबाट जवाब दिन सक्ने त उमेरले पनि भएको छैन त।
एकदमै।
देश बनाउँछु भनेको छ, उसको समय छैन भन्दा भन्दा पुण्य गौतमले किताबको ठेली अङ्गालामा लगेर थुपारिदिने अनि बदनाम गर्ने। अनि मैले उसलाई फ्लक खुवाएँ, विजयलाई मैले फेल खुवाइसकेँ भनेर बोलेको छ कि आज पुण्य गौतमले। त्यस्तो गर्न सुहाउँछ त्यो मान्छेले?
भनेपछि जुन किसिमले हिजो चाहिँ भनौँ न रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन भइरहँदाखेरि त्यहाँ पुण्य गौतमजीले चाहिँ 3-4वटा किताब बोकेर जानुभएको थियो र यदि तपाईँले यो चाहिँ एउटा सुनौलो मौका छ आम दर्शकहरूलाई चाहिँ तपाईँको एउटा अद्भुत क्षमता देखाउनको लागि चाहिँ तपाईँलाई सुनौलो अवसर छ, तपाईँले कति योभन्दा अगाडि कति किताब पढेर के गर्नुभयो र म तपाईँहरूलाई चाहिँ यो किताब दिन्छु र यो तपाईँले चाहिँ पढेर जुन किसिमको तपाईँको क्षमता छ त्यो देखाउनुहोस् भनेर उहाँले एक किसिमको एउटा च्यालेन्ज प्रस्तुत गर्नुभयो।
यस्तो छ कि अब पुण्य गौतमले च्यालेन्ज पनि दिनुभएको होइन, ऊ एउटा कार्यक्रममा भनेर बोलाइयो, अर्को काम गर्न लगाइयो। उसले मैले उसँग फोनमा सम्पर्क गरिसकेँ कि उसको दाईसँग, उसको अर्कैतिर जाने कार्यक्रम थियो, 10 मिनटलाई आइदिनु भने डिपी गरेँ होइन।
हजुर।
अब उसले मेरो समय छैन भन्दैमा उसले त्यत्रो खिल्ली उडाउनु पर्छ र यो विषयलाई चाहिँ एउटा म जोसुकै व्यक्तिगत अरू अरू कुरा थियो भने के पनि बोल्ने थिइनँ म होइन, तर ऊ भनेको एउटा देशको सम्पत्ति हो, त्यस्तो एउटा बिरुवा उम्रेको छ देशमा चमत्कार है। अब उसलाई चाहिँ संरक्षण गरेर लानुपर्ने बारेमा चाहिँ म अहिले बोलिहाल्ने पनि थिइनँ, तर हिजो जुन त्यो गरियो नि पुण्य गौतमको उसले अराउने बित्तिकै काम गर्नुपर्ने होइन। बिचरा त्यसले भनेको छ कि अर्को पटक आयोजना गर्नुहोस्, म जे जे भन्नुहुन्छ त्यही गर्छु, तर आज मलाई समय छैन भनेर उसले भनेको छ है। अनि फेरि आज उसले ल मैले आयोजना गरेको ठाउँमा आएर फ्याटकी फ्याट जवाब दियोस् अनि म उसलाई मान्छु भनेको छ कि। म यो विजय साईले कहीँबाट यो भिडियो सुन्छन् भने म भन्छु पुण्य गौतम कोही पनि होइन, उसले आयोजना गरेको कार्यक्रममा गएर तिमी डेमो नगर, तिमी पुण्य गौतम जस्तो वेटै नभएको मान्छे होइन, म त्यो भनिदिन्छु कि। उसलाई अब हामीले गर्छौँ नेपालमा के गर्नुपर्छ चिनाउने काम, तर पुण्य गौतमको खेलाउना होइन के ऊ भनेको मान्छे, संसारले चिनिसकेको मान्छे। र पुण्य गौतमले आफू डेमो गर्ने नि त, आफू प्रदर्शन गर्ने, उसलाई जितेर देखाउने। पटक पटक धेरैतिरबाट राजनीतिक दलको नेतृत्वहरूतिरबाट भनिएको छ कि जादु छ त्यसमा, जादु यो केही पनि होइन, यसरी गर्न सक्दैन। जादु हो भने जादु ती नेताले गरेर देखाउनु न त, जादु नै भनिदेऊ भाइ, जादु भनेको छ मैले, जादु हो भने पनि त्यसरी देखाउनु भएन र। जादु गरेरै मैले एउटा किताब 5-7 मिनटमा पढ्न सक्छु भने त्यो जादुलाई पनि त एउटा सम्पत्ति मान्नु परेन, पर्यो नि त। अनि कति पत्रकारले सोधेको तपाईँको अस्ति केही थिएन, अहिले एकैचोटि आउनु हो, जादु हो भने पनि भयो। अनि अस्ति जेलमा बसेको मान्छे प्रधानमन्त्री पनि त भएको छ नि होइन, अस्ति जङ्गल जङ्गल डुल्ने प्रधानमन्त्री भएको छ नि, हिजो पढाइमा कमजोर हुने आज ट्यालेन्ट हुन पाउँदैन हो। कस्तो खालको प्रश्न सोधेको, त्यस्तो फ्रस्ट्रेट गराइदिनु हुन्छ। उसलाई त एकदम उर्वर बनाएर लानुपर्छ होइन, उत्साहित बनाउनुपर्छ, सबैले चाहिँ एउटा धन्यवादको पात्र बनाउनु पर्ने ठाउँमा संसारले चाहिँ बोलाएको बेला हाम्राले चाहिँ काटेको काडे। यो नेपाल त हेर्नु अभिश्राप सतीले सरापेको भन्छन् नि, कोही पनि राम्रो व्यक्ति ऊ मात्रै होइन, कोही पनि राम्रो व्यक्तिलाई बाँच्न दिएको छैन कि। नराम्रै नराम्रा अपराधीहरूको अखडा हुन्छ राजनीतिमा, राजनीति अपराधीले पालेको छ, राजनीतिले अपराधी पालेको छ। अनि त्यस्तो सम्पत्ति कहाँबाट चिन्छ? संसारले चिन्यो।
जस्तै यो विषयमा कुराकानी गर्नु पर्दाखेरि सामाजिक सञ्जालमा नै एउटा मत अभिमत भइरहेको छ र हिजोकै मात्र कुराकानी गर्ने हो भने यदि विजय शाहीले त्यो गरिदिएको भए पनि हुन्थ्यो भन्ने पनि छन् र ठिकै छ यो कि पुण्यले भन्ने बित्तिकै त्यहाँ गर्नुपर्छ भन्ने पनि छैन भन्ने किसिमको चाहिँ मतहरू पनि आइरहेको छन् र जहाँसम्म छ समयको कुरा उहाँले भ्याउँदैन भन्ने किसिमको कुराकानी गर्नुभयो र पढ्न त म 2-3 मिनटमै पढिदिन्छु तर चाहिँ यसको लागि चाहिँ मलाई मेरो फर्मुलाहरू युज गर्नुपर्छ जसको लागि चाहिँ मलाई घन्टौँ समय लाग्छ, 3-4 घन्टाको समय लाग्छ भनेर उहाँले भन्नुभएको छ। र के छ चाहिँ उहाँले त्यो यदि केही गरी चाहिँ त्यहाँ यदि दर्शकहरूकै भनौँ अथवा त्यहाँ उपस्थित व्यक्तिहरूको मन राख्नकै लागि भए पनि त्यसो गरिदिएको भए चाहिँ हुन्थ्यो कि भन्ने पनि एक किसिमको कुराहरू आइरहँदाखेरि चाहिँ के भन्नुहुन्छ?
यसो छ नि त, उसको त गृह मन्त्रालयतिर जाने काम रहेछ होइन, अनि जबरजस्ती ऋषि धमलाले बोलाएको रहेछ 10 मिनट कतिका लागि भनेर है। म ऋषि धमलालाई पनि भन्छु कि यहाँ त्यहाँ उहाँले बोलाइसकेपछि त्यो उसलाई चाहिँ त्यो स्टेजमा यस्तो त्यो पसिना काटेको थियो नि त्यो बाबुले, मैले हेरेँ, मैले आज मात्रै हेर्न पाएँ। ऋषि धमलाले पनि पुण्य गौतमले त्यहाँ त्यत्रो साह्रो हस्तक्षेप गर्दाखेरि उसले बोलाएको गेस्ट हो नि त, उसले बोलाएको पाहुनालाई त्यसो नगर भनेर भूमिका निर्वाह गर्नुपर्छ है पर्दैन? बेइज्जत गर्न बोलाएको त्यहाँ। त्यसरी कार्यक्रम कसैले पनि आयोजना नगरिदिनु। ऊ यदि हो त्यो धेरै दिमाग भएको मान्छेको दिमाग छिटो जान्छ पनि के, अनि उसलाई चाहिँ धेरै आफूले केही न केही गर्छु भनेर नेगेटिभ दिमागमा नसोचिकन देशका लागि पोजिटिभ सोचेर चलिरहेको बेलामा सबैले नराम्रो नराम्रो भन्दिनतिर गयो भने उसले नराम्रो निर्णय पनि त गर्न सक्छ नि, बच्चा छ, कलिलो उमेरको छ, डिप्रेसिभ हुन सक्छ।
डिप्रेसनमा जान सक्ने सम्भावना।
त्यस्तो गर्दिनँ। ऋषि धमला जस्तो मान्छेले, पुण्य गौतम जस्तो मान्छेले बोलाएर त्यस्तो ठाउँमा एउटा के अपराधीलाई ल्याएर चाहिँ ऊ गरे जस्तो गर्नुभयो कि कायल नाम गराएर सरी बनाउन खोजे जस्तो, त्यस्तो गर्न पाइन्छ? पाइँदैन बिल्कुल। हिजो ऋषि धमलाको पनि गल्ती छ, पुण्य गौतमको पनि गल्ती छ, त्यहाँका पत्रकारको पनि गल्ती छ। उहाँहरूले चाहिँ के गर्नु भने उसको चाहिँ त्यो प्रतिभातिर चाहिँ कसैको पनि दृष्टिकोण गएन, यसलाई जसरी हुन्छ फेल खुवाउँछौँ भन्नेतिर मात्रै गएको छ क्या, त्यस्तो गर्न पाइँदैन।
जस्तै अहिले त्यो कार्यक्रम पछाडि पनि कतिपय चाहिँ व्यक्तिहरूले भन्नुभएको छ अब योभन्दा अगाडि जुन किसिमको एउटा चाहिँ क्षमता देखाउनु भएको थियो विजय शाहीजीले त्यो सबै नियोजित ढङ्गले गरिएको देखिन्छ भन्ने किसिमको पनि अभिव्यक्ति आइरहेको छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
नियोजित ढङ्गले हो भने उसले पटक पटक धेरै ठाउँमा देखाइसकेको छ नि, अरूले पनि देखाउनु न त नियोजितै गरेर, त्यसै गरी भएन। उसले के भाग्य नेउपानेले गरेको ठाउँमा कसो गरेछ, नयाँ किताब प्याकेटबाट खोलेर पाना च्यात्दै च्यात्दै गरेको छ उसले पढेको होइन। अनि अरूले पनि त्यसै गरेर देखाउनु, उसलाई फेल खुवाउनु नभइगयो, उसलाई यसरी कार्यक्रममा बोलाएर होइन हतोत्साही पारेर गाली गरेर फेल नखुवाउन्, ऊभन्दा उच्च स्तरीय प्रदर्शन गरेर फेल खुवाउन् के, त्यो त बाधा छैन नि।
एकदमै।
मसँग त्यो क्षमता चाहिँ मैले अर्को स्टेजमा गएर देखाउन सक्नु पर्यो नि, उसलाई जित्न सक्नु पर्यो नि। तँसँग केही छैन कि केही छैन भन्दिनँ होइन, मसँग यो छ भनेर देखाउन सक्नु पर्यो नि त अरूले होइन, गाली गर्ने हो।
यो विषयसँग सम्बन्धित रहेर जस्तै पछिल्लो समय एक किसिमको एउटा च्यालेन्ज दिइरहनु भएको पुण्य गौतमजीलाई के भन्न चाहनुहुन्छ?
पुण्य गौतमलाई त यो घटना देखेर त तिमी मान्छे झुर रहेछौ तपाईँ पनि भनिनँ मैले। त्यस्तो एउटा बालक उसको छोरा जस्तो मान्छेलाई जहाँ कार्यक्रम छ त्यहाँ गएर लडबडाउँदै हडबडाउँदै गएर यो पनि गलत त्यो पनि गलत त्यो भनिदिने हो कि ऊबाट उसले पाठ सिक्ने। ऊ साँच्चै भन्नुहुन्छ भने त त्यो विजय साई त देशको गुरु हो अहिलेलाई होइन। उसले त्यही तरिकाले म सिकाउँछु भनिरहेको छ, तैँले सिकाउनै सक्दैनस् भनिदिनेतिर जाने कि उसले सिक्नतिर जाने त होइन। पुण्य गौतमले उसलाई डाउन गर्ने होइन, ऊभन्दा पर्फेक्ट भएर देखाऊ, म त सिधा भनिदिन्छु अब त उसको भन्दा उन्नत डेमो गरेर देखाउनुहोस्। हामी पुण्य गौतमलाई मान्छौँ होइन भने त्यो एउटा बालकलाई त्यस्तो पारेर चाहिँ उहाँहरूले हतोत्साही पार्न पाउनु नै हुन्न। यो कुरामा त पुण्य गौतमको त सर्वत्र विरोध हुनुपर्छ।
भनेपछि यो विषयसँग सम्बन्धित रहेर पुण्य गौतमले माफी माग्नुपर्छ।
यो विषयमा त माग्नुपर्छ, मगाउनुपर्छ हामी सार्वजनिक सञ्जालबाट भए पनि, त्यस्तो गरिदिन पाइँदैन। ऊ भनेको सम्पत्ति त्यही त अहिले अमेरिकाले लान्छ, इन्डियाले लान्छ, जुनसुकै देशले लान्छ, हामीले किन हाम्रो एउटा त्यो त हिरा मोती पनि होइन क्या, त्योभन्दा महत्त्वपूर्ण विषय के हुन्छ धरतीमा? त्यस्तो व्यक्ति हो। अनि पुण्य गौतमले खेदो पाइलो खेदो गर्नुको अर्थ के छ त नि त्यो एउटा सम्पत्तिलाई, त्यो त हाम्रो सम्पत्ति हो, उसले त नचिने।
के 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 हुनसक्छ, के कारणले गर्दाखेरि चाहिँ त्यस्तो गरेको हुनसक्छ पुण्य गौतमजीले?
पुण्य गौतमलाई के छ भने आफू म बढी जान्नेछु भन्ने भावना रहेछ के, सबैले मलाई मान्नुपर्छ, मै पूज्य छु भन्ने रहेछ। एउटा मास्टर नगरेको मान्छे को छ अहिले नेपालमा? कतिवटा विषयमा पिएचडी गरेर गएका मान्छेहरू कति छन्? उहाँलाई पढाउने गुरुहरू पनि हुनु होला नि, उहाँ नै सर्वेसर्वा हो र अर्कालाई त्यसरी डाउन गर्न पाइँदैन नि त। त्यो बाबुलाई हतोत्साही पारेकोमा चाहिँ म एकदम खेद प्रकट गर्छु। पुण्य गौतमले यो बारेमा त सार्वजनिक माफी माग्नुपर्छ कि उसलाई जितेर देखाउनुपर्छ उसलाई। अनि एउटा कुरो हेर्नु, म तपाईँको भन्दा राम्रो भिडियो खिच्न जान्दछु होला, ल फलानाले खिचेको भएन त्यसले गर्दा भएन भनेर म हिँड्ने कि मैले तपाईँभन्दा राम्रो व्यवसाय सञ्चालन गरेर देखाउने त नि मान्छेलाई तरिका हुँदैन।
जस्तै तपाईँले
पढे लेखेको म विद्वान हुँ भन्ने मान्छेले उसलाई जित्न क्षमता छ भने त डेमो गरेर अर्को ठाउँबाट देखाउने हो के, उसलाई केही पनि एक शब्द पनि उसलाई अपशब्द बोलेर गाली गर्न पाइँदैन पुण्य गौतमले। छ क्षमता अनि आफू देखाउन्, अर्कालाई केही पनि नभनौँ।
जस्तै पछिल्लो समय तपाईँले पनि कुरा गरेँ, मैले दाइसँग कुराकानी भयो भन्ने किसिमको कुरा गर्नुभयो विजय साई दाईको, विजय साईजीको दाईसँग, र उहाँले चाहिँ के कस्तो प्रतिक्रिया दिइरहनु भयो, अहिले उहाँको अवस्था चाहिँ कस्तो छ?
उहाँले के भन्नुभयो भने भाइलाई फोनमा ऊ कसैसँग पनि बोल्न मान्दैन, हिजोबाट अलि हेडेक भइरहेछ, ऊ सुतिरहेछ, उठेको छैन, टेन्सन भयो भनेर भन्ने खालको कुरा गर्नुभएको थियो। हो, मैले त्यही कुरा रोक्नका लागि फोन गरेको हो, किनभने त्यस्तो बच्चा छ एउटा केही गर्छु भनिरहेको छ, उसलाई कति त्यो सबैतिरबाट नराम्रो भनिदिँदाखेरि हिजो त्यहाँको वातावरण उसलाई नराम्रै बनाएको थियो कि, म थिएँ भने खप्न सक्ने थिइनँ हिजोको वातावरण, उसले खप्यो कि, त्यही भएर मलाई उसैसँग बोल्न मन लागेको थियो अलिकति। यो उसलाई अलिकति जोगाएर राख्ने काम चाहिँ गर्नु है। अब कसैसँग बोल्न दिनु पनि पर्दैन, बोल्नु पनि पर्दैन, उसले देखाउने प्रतिभा देखाइसकेको छ, कसैलाई सम्पत्ति हो भन्ने लाग्छ भने खोज्छन्, होइन भने अब हामी गरौँला जे गर्दै गर्छौँ बिस्तारै, तर जोसुकैसँग इन्भल्भ हुन उसलाई नदिनु।
हो।
इन्टेन्सनल्ली मान्छेले बिगारिदिन पनि सक्छन्, उसले सोचे अनुसार त्यसै गरेर कसैले मारिदिन पनि सक्छन् भन्ने मैले नगर्नु नै भनिदिएको मैले।
अब जस्तै देशका शीर्षस्थ नेताहरूले पनि उहाँसँग चाहिँ भेट गर्ने चाहिँ कुराकानीहरू भइरहेको छ र के छ अब उहाँहरूलाई चाहिँ नेतृत्वकर्ताहरूबाट चाहिँ कस्तो किसिमको भूमिका हुनुपर्छ, कस्तो किसिमको संरक्षण हुनुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ सरकारी तौरबाट?
यस्तो भयो कि अब नेतृत्वकर्तालाई पनि यस्तो यस्तो छ भनेर कसैले सुनाउने, अनि सुनाएपछि खै ल्याइ हेर नि त के रहेछ त्यो वाहियात हो भनेर कुनै नेताले भनेको त्यो पनि भेटिया छ कि है। अब म के भन्छु भने विजय साई कुनै नेतालाई भेट्न नजाऊ होइन, नेता तिमीलाई भेट्न आउनुपर्छ। उसको जति क्षमता भएको नेता नेपालमा न प्रधानमन्त्री न राष्ट्रपति न कुनै संसद न कुनै कोही पनि छैनन् के। त्यो कारणले गर्दाखेरि उसको क्षमता बुझ्छन् नेताले पनि उसलाई भेट्न आउँछन् कि। ऊ विजय साई मन्त्रालयमा गएर मलाई चान्स देऊ प्लिज, म देश बनाउँछु भनेर हिँड्नु पर्दैन। कतिको प्रतिभा चिन्दा रहेछन् हामी विचार गर्छौँ, अनि कसैले गरेनछन् भने हामी गर्छौँ
जस्तै अब पछिल्लो समय ठिक छ, हामी विजय साईको विषयलाई लिएर हामी यो कुरा यहीँ नै टुङ्ग्याउँछौँ र अर्को विषय भनेको पछिल्लो समय प्रधानमन्त्रीले दिनुभएको राम र अयोध्याको विषयको विवाद के लाग्छ अब चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ जसरी चाहिँ उहाँले राम र अयोध्या भनेको नेपालमै छ भनेर भनिरहँदाखेरि, नेपालकै हो भनेर भनिरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ उहाँले दिनुभएको यो अभिव्यक्ति के उहाँले साँच्चै नै यो चाहिँ भन्नुभएको कुरा सत्य लाग्छ?
होइन। केपी ओली चाहिँ एउटा अपर्चुनिस्ट मान्छे हो, तर यो बारेमा चाहिँ जे पोखेको छ नि लुकाउन खोज्दा खोज्दै पोखिएको विषय हो यो। किन भन्नुहुन्छ भने 1.5 वर्ष अगाडि लोकमणि पौडेल नामका व्यक्तिले यो बारेमा पुरा रिसर्च गरेर यसरी विवाह हुँदाखेरि सीता र रामको विवाह हुँदा यसरी एकै दिनमा भइँदैन, चितवनको माडीको अयोध्यापुरी नै राम जन्मेको ठाउँ हो, यो बारेमा खोजी गरिदिउँ भनेर राजनीतिक दलका नेता कार्यकर्ता मन्त्रालयतिरसम्म उहाँले पठाउनु भएको छ, पत्रिकामा लेख निकाल्नु भएको छ, पटक पटक अनुरोध गर्नुभएको छ। केपी ओली भनेको यस्तो कस्तो जोकड मान्छे हो भनौँ न अब होइन, जसले 2 वर्ष अगाडि जनकपुरमा गएर चाहिँ जनकपुर अयोध्या, अहिलेको भारतको अयोध्या रेल के अरे बस सेवा सञ्चालन गर्यो होइन। अनि राम जन्मेको जन्मस्थल र सीता जन्मेको नेपाल र भारतको सम्बन्धलाई हामी निरन्तरता दिने भनेर मोदीसँग मित लगाएर जनकपुरको साँचो सुम्पेर आयो। म आयो भन्छु किनभने केपी ओलीको माध्यमबाट देशको अस्तित्व धेरै गिरिसकेको छ। म एउटा नेपालको नक्सामा चुचो थप्यो होइन, यो बोलिदियो उसले 1 खर्बको भ्रष्टाचार लुकाउनका लागि, 6 खर्बको बेरुजु बजेट लुकाउनका लागि प्याच्च जे पनि बोलिदिने हो, किनभने उसले जनता चिनिसकेको छ। नेपालका जनतालाई 1 खर्ब भ्रष्टाचार गरे बापत 5 मिनटको भाषणले म जितिदिन्छु मन भनेर उसले बुझिसकेको छ क्या। त्यस्ता जनता छौँ नि हामी। त्यो कुरा म पत्याउँदिनँ। मैले बेलैमा भन्दा थिएँ नक्सा पनि यसले निकाल्दाखेरि चाइना रसिया जता जता जोड्ला काम गर्दैन यो सरकारले भनेर होइन। अब अहिले चाहिँ जे बोले पनि लोकमणि पौडेलको नाम छायामा परेकोमा मेरो गम्भीर गुनासो छ र म पनि खोजी गर्दैछु यो विषयमा अब है। अब सारा कुरा चितवनमा अहिलेको अयोध्यापुरी गाविस यही प्रचण्ड र केपी ओली मिलेर अयोध्यापुरी गाविसको नाम मेटाएर माडिराख्दैछन् पोहोर गत वर्ष होइन। अनि माओवादीले के गरेका छन्, 2053 सालमा भारतमा गएर सम्झौता गरेको रहेछ। भारतमा बनाउँदै गरेको राम मन्दिर चाहिँ बाबरी मस्जिद भएको, पाकिस्तानी र मुस्लिमसँग विद्रोह परेको, त्यो कारणमा चाहिँ त्यहाँ राम मन्दिर जबरजस्ती बनाउनका लागि नेपालका नेपाली र पाकिस्तानीबाट चाहिँ त्यहाँ केही हुन सक्छ, विरोध हुन सक्छ भनेर माओवादी खडा गरेको रहेछ रामबहादुर बादलको नेतृत्वमा।
हो,
नेपालका सिमानाभरि नाकामा चाहिँ मान्छेहरू आएर भारतमा बन्दै गरेको राम मन्दिरको विरुद्धमा नेपालीहरूलाई उत्रिन दिँदैनौँ भनेर खटाएको रहेछ के, सम्झौता गरेको रहेछ। प्रचण्डको अध्यक्षतामा बैठक बसेर निर्णय निकालेको रहेछ। अनि अहिले के गरेको छ भन्दाखेरि त्यही अयोध्यापुरी गाविस भएको ठाउँमा प्रचण्डलाई संसद बनाइयो। कसले बनायो भन्दा केपी ओली र प्रचण्ड मिलेर बनाए होइन।
हजुर,
अनि त्यो 1.5 वर्ष अगाडिदेखि खोजी गरेर ल्याउने लोकमणि पौडेलको नाम खै? नाममा लोकमणि पौडेलको आउनुपर्छ। केपी ओलीले अहिले बोलेको कुरा ठिक छ, उसले बोल्नु किनभने बडाले जो गरेको काम हुन्छ त्यो सर्वसम्मत भने जस्तो केपी ओली त बोलिसक्दाखेरि मिडिया बाजी ठुलो भयो नि त। तर ठिक छ, यो कुरा हल्लामा चल्यो। केपी ओली यदि वास्तविक प्रधानमन्त्री थियो देशको र उसको आत्माबाट गर्न मन थियो भने नेपालमा त राम जन्मेको ठाउँ मात्रै होइन, वेदव्यास जन्मेको ठाउँ छ, त्यसलाई फलाउँ फुलाउँ भनेर हामीले कतिपटक अनुरोध गरेको छ, त्यो ठाउँलाई किन देखेन त होइन? अब यहाँ योगी नरहरिनाथ जन्मेको ठाउँमा योगी नरहरिनाथका सम्पूर्ण धार्मिक पुस्तकहरू धमिराले खाइसक्यो। केपी ओली जस्तो गुन्डाले आज पशुपति विकास कोषको चाहिँ वार्षिक 10 करोड आम्दानी हुँदाखेरि इन्डियासँग मागी खाइरहेछ अहिले पनि पशुपतिको झारू खेल्नका लागि। यस्तालाई नेपालको धर्म संस्कृति संरक्षण गर्छ भनेर विश्वास गर्दैन गरौँ। यो पाखण्डी हुन् यिनीहरू सबैजना, जसले नेपालमा ल मानौँ न राम जन्मेको, वेदव्यास जन्मेको, पशुपति भएको देशलाई धर्मनिरपेक्ष किन लेख्यो त नि? हिजो इसाई सम्मेलन हिजो पैसा खाँदाखेरि किन गर्यो त नि होइन? तर त्यो कुरा किन बोल्यो भनेको होइन यसमा। त्यो कुरा लुकाउन चाहँदा चाहँदै चुहियो केपी ओलीको मुखबाट। त्यो दिन के बोलौँ भएर केपी ओलीले त्यो दिन बोलेको चाहिँ यत्रो ठुलो म चर्चामा आउँछु भनेर, यो विषय चर्चामा आउँछ भनेर बोलेको थिएन, तर भगवान्ले ओकल्न लगाएको क्या त्यो उसकै मुखबाट ओकल्न लगाएको, जसले नेपालमा चाहिँ धर्मनिरपेक्षताको संविधान लेख्यो होइन, जसले इसाई सम्मेलन गरायो त्यसैको मुखबाट, र जसले 2 वर्ष अगाडि चाहिँ राम अयोध्यामै जन्मेका हुन् अनि हामी अयोध्या र जनकपुरको सम्बन्धलाई यथावत राख्नेछौँ भनेर मोदीलाई बोलायो र इन्डियाको पोसाकमा मोदीसँग मित लगायो नि, नेपालको जनकपुरको र पशुपतिको साँचो सुम्पेर जनकपुरमा त्यो पाप कराएको अहिले केपी ओलीको मुखबाट आफै बोलेको काम गर्दैनन् यिनीहरूले होइन, तर बोलिदियो नि। यति बोल्नु पनि भगवान्ले लगाएको बाध्यता हो, त्यसमा हामीले ठुलो मान्नुपर्छ।